नमस्कार साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एनसेल युजर्सहरुले जान्नै पर्ने कुराहरु बताउन गइरहेको छु। यदि तपाईले पनि एनसेल सिम युज गर्नुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आजको भिडियोमा म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुराहरु बताउन गइरहेको छु। यदि तपाईले एनसेल सिम युज गर्नुहुन्छ भने यति कुराहरु थाहा पाइराख्नुभयो भने चाहिँ एकदमै धेरै काम लाग्छ है त। सो मैले तपाईहरुलाई यहाँ साइडमा पनि देखाइरहेको छु र म तपाईहरुलाई यहाँ भन्नेछु। यहाँ देख्न सक्नुहुन्छ, तपाईले ब्यालेन्स चेक गर्नको लागि चाहिँ *144# गरेर गर्न सक्नुहुन्छ। त्यस्तै गरी नम्बर चेक गर्नको लागि चाहिँ *903# गर्न सक्नुहुन्छ र टाइम एन्ड डेट चेक गर्नको लागि चाहिँ *104# गरेर चाहिँ टाइम एन्ड डेट चेक गर्न सक्नुहुन्छ। र तपाईको सिम कसको नाममा छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईले *9966# गर्न सक्नुहुन्छ। र तपाईले ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ *17122* त्यसपछि नम्बर अनि स्टार अनि त्यसपछि कति पैसा हाल्नुहुन्छ त्यति पैसा हालेर चाहिँ तपाईले ह्याच गरेर डायल गर्नुभयो भने ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै गरी डाटा प्याक लिनको लागि चाहिँ तपाईले *123# गरेर चाहिँ लिन सक्नुहुन्छ। तर डाइरेक्ट तपाईले चाहिँ डाटा लिन चाहनुहुन्छ भने *123*4# गर्नुभयो भने चाहिँ डाइरेक्ट तपाईले डाटाको अप्सनहरू पाउन सक्नुहुन्छ है त। त्यस्तै गरेर भोइस प्याक लिनको लागि तपाईले *123 गरेर नै फेरि त्यसमा 5 सेलेक्ट गर्न सक्नुहुन्छ। तर तपाईले डाइरेक्ट गर्नुभयो भने चाहिँ *123* एन्ड 5# गर्नुभयो भने डाइरेक्ट भोइस प्याकको अप्सनहरू पाउन सक्नुहुन्छ। र तपाईले भोइस प्याक चेक गर्न र डाटा प्याक कति छ भनेर चेक गर्नको लागि चाहिँ तपाईले ब्यालेन्स नै चेक गर्न सक्नुहुन्छ *144# गरेर। त्यसपछि तपाईले एसएमएस मार्फत चाहिँ तपाईको भोइस प्याक, तपाईको डाटा कति छ भनेर चाहिँ जानकारी पाउन सक्नुहुन्छ। त्यस्तै गरी कल वेटिङ अन गर्नको लागि चाहिँ तपाईले *43# गर्नुभयो भने तपाईको कल वेटिङ अन हुन्छ। र कल वेटिङ अफ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले #43# गर्नुभयो भने कल वेटिङ अफ हुन्छ। सो त्यसै गरी तपाईले चाहिँ कल फरवार्डिङ अन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले **21* त्यसपछि नम्बर अनि तपाईले चाहिँ ह्याच गर्नुभयो भने के हुन्छ, कल फरवार्डिङ सुरु हुन्छ। त्यसपछि कल फरवार्डिङ बन्द गर्नको लागि चाहिँ तपाईले ##02# गर्न सक्नुहुन्छ। त्यसपछि कल फरवार्डिङ बन्द हुन्छ है त। त्यस्तै गरी तपाईले रोमिङ अन गर्न चाहनुहुन्छ भने चाहिँ *123*7# गरेर रोमिङ पनि के गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ। सो ओके साथीहरु, आजको भिडियोमा चाहिँ तपाईहरुलाई मैले यो छोटो इन्फर्मेसन दिएको छु, एकदमै तपाईलाई काम लाग्नेछ एनसेल युजर हुनुहुन्छ भने चाहिँ। सो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।